नमस्ते सबैजनालाई। आज हामी स्टडी इन इन्डिया सिरिजको episode 1 research to all the कलेजेसमा सबैलाई स्वागत छ। म चाहिँ क्याप एकाडेमीको तर्फबाट निरज र मेरो साथमा हुनुहुन्छ गोविन्द। र आज हामी इन्डियाकै सिलिकन भ्याली अथवा IT hub भनेर चिनिने सहर बेङ्गलुरुमा छौँ। आज सबैभन्दा सुरुमा हामी बेङ्गलुरुकै एउटा सबैभन्दा राम्रो शिक्षा दिने कलेजहरूमध्येको एउटा AIT Acharya institute of टेक्नोलोजीमा छौँ। आज हामी यस कलेजको डिटेलमा सबै कुराहरू बुझ्नेछौँ। स्टडी, स्पोर्ट्स, लाइब्रेरी फेसिलिटीदेखि लिएर हरेक कुराहरू, security, boys hostel, girls hostel, हरेक कुराहरू हामीहरू हजुरहरूलाई देखाउनेछौँ।
10, 9, 8, 7, 6, 5, 4, 3, 2, are you ready?
यो कलेज चाहिँ 120 एकर ल्यान्डमा चाहिँ फैलिएको छ र 100+ प्रोग्रामहरू कलेजमा करेन्टली रनिङ छ। र अरू डाटा हेर्ने हो भने 1000+ फ्याकल्टिजहरू चाहिँ यो कलेजमा करेन्टली स्टुडेन्टहरूलाई शिक्षा दिइरहेको छ र 12,000+ स्टुडेन्टहरूलाई इम्पावर गरिसकेको छ, स्किल बनाइसकेको छ इन एभ्री फिल्ड। जस्तै सिएससीमा चाहिँ कोडरहरू प्रड्युस गरिसकेको छ, डेभलपरहरू प्रड्युस गरिसकेको छ, सिभिलमा चाहिँ इन्जिनियरहरू प्रड्युस गरिसकेको छ, जुन चाहिँ अहिलेको डाटा अनुसार चाहिँ 12,000+ छ। र यो कलेजमा चाहिँ करेन्टली नेपाल, बङ्गलादेश, अफ्रिकाका धेरै कन्ट्रीहरूबाट चाहिँ 75+ कन्ट्रीहरूबाट यो कलेजमा करेन्टली स्टुडेन्टहरू स्टडिङ छन्। र यो डाटा हेर्ने हो भने चाहिँ यो कलेज एकदमै राम्रो ऱ्याङ्किङमा रहेको छ र स्टुडेन्टहरूलाई क्वालिटी एजुकेसन प्रोभाइड गर्ने मामलामा कुनै कमी नरहेको हामीले देखेका छौँ। भिजिटको क्रममा छौँ र हामी चाहिँ अहिले लगभग यो कलेजको सेन्टर नै भन्नुपर्छ। यतापट्टि कलेजकै फरेस्ट पनि रहेको छ। सो ग्रिन इन्भाइरोमेन्ट एकदमै राम्रो छ यता। क्वालिटी एजुकेसन सँगसँगै ग्रिन इन्भाइरोमेन्ट, पिसफुल छ यता। गाडीहरूको साउन्ड त्यस्तो साउन्डहरू केही छैन। यो चाहिँ हाम्रो आचार्य इन्स्टिट्युटको 7-8वटा मध्येको एउटा क्यान्टिन चाहिँ यो हो। सो यस्तो चाहिँ धेरै क्यान्टिनहरू छ आचार्य इन्स्टिट्युटमा। यहाँ चाहिँ म्याक्सिमम् लोकल खानाहरू, स्न्याक्सहरू, लन्च टाइममा अरू खाना घरबाट ल्याएर पनि खाना बसेर खान सकिन्छ। कलेज घुम्ने क्रममा अहिले चाहिँ हामी जिम हलमा आएको छौँ। यो चाहिँ आचार्य इन्स्टिट्युटको जिम हल हो। Well equipped, well furnished gym hall रहेको छ। यहाँ चाहिँ लगभग जिममा हुनुपर्ने हरेक कुराहरू छ, विन्डमिलहरू छ, डम्बेलहरू छ। So everything is there. College research गर्ने क्रममा हामी चाहिँ अहिले स्पोर्ट फिल्डतिर आएको छौँ। यता चाहिँ मेरो पछाडि देख्न सक्नुहुन्छ दुईवटा बास्केटबल कोर्ट छ, यतापट्टि चाहिँ भलिबल अनि फुटसल, पछाडि क्रिकेट ग्राउन्ड पनि देख्न सक्छौँ। हामी एक एक गरी सबै ग्राउन्ड भिजिट गर्नेछौँ, घुम्नेछौँ, खेलेको हेर्नेछौँ।
Last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior, inferior.
अहिले पानी पनि परिसक्यो, सो हामीलाई अहिले अप्ठ्यारो पनि भइराखेको छ। यो चाहिँ आचार्य इन्स्टिट्युटको स्विमिङ पुल हो। सो यो स्विमिङ पुल चाहिँ एकदमै राम्रो छ। मौसम पनि शीतल, एकदम शीतल छ यतातिरको। यतातिर खोलाहरू पनि रहेछ। सो यो चाहिँ स्विमिङ पुल, यतापट्टि चाहिँ जिम हल छ। यतापट्टि हामी क्रिकेट स्टेडियममा एकछिनमा जानेछौँ। यो लाइब्रेरीको फिजिकल पार्टमा चाहिँ इन्टर गरिराखेका छौँ। यो चाहिँ फिजिकल पार्ट हो भने माथि चाहिँ डिजिटल अथवा ई लाइब्रेरी रहेको छ। फिजिकल पार्टमा पनि इनफ बुकहरू छ स्टुडेन्टहरूको लागि, स्टडी पर्पजको लागि इनफ बुकहरू छ। तपाईँहरू यदि स्टडी गर्न चाहनुहुन्छ कलेज आवरमा नै पनि पाइन्छ यहाँ स्टडी गर्न, र अरू टाइममा पनि गर्नु पऱ्यो भनेपछि फर्स्ट इयरदेखि फोर्थ इयरको स्टुडेन्टहरूको लागि इक्वल अपर्च्युनिटी चाहिँ लाइब्रेरी बसेर you can use the library. अहिले चाहिँ हामी आचार्य इन्स्टिट्युटको दुईजना स्टुडेन्टहरूसँग चाहिँ इन्टरेक्ट गर्ने क्रममा छौँ। हामी चाहिँ उहाँलाई केही क्वेसनहरू राख्नेछौँ। नेपाली स्टुडेन्टहरूको केही जिज्ञासाहरू हामीले बटुलेर ल्याएर आएका छौँ, केही क्वेसनहरू उहाँलाई राख्ने क्रममा छौँ। सो मेरो पहिलो क्वेसन चाहिँ के छ भने चाहिँ हजुरले इन्डिया चाहिँ किन चुज गर्नुभयो, आचार्य इन्स्टिट्युट चाहिँ किन चुज गर्नुभयो, why not Nepal?
नेपालमा मेन त मलाई एरोनोटिक्सकै फिल्डमा पढ्नु थियो, because I'm still aeronautical engineering बन्नु थियो मलाई। त्यही भएर नेपालमा हेर्दाखेरि अब मसँग खासै टाइम पनि थिएन एक्जाम दिनलाई त्यो, अनि त्यसपछि नाम निकाल्नलाई। सो मैले सोचेँ कि सेफेस्ट अप्सन चाहिँ अब इन्डिया हुन्छ, इन्डियामा गएर पढ्छु अनि आफू इन्डिपेन्डेन्ट हुन पनि सिक्छु। अब नेपालमा बसेर घरमै बसेर पढ्दाखेरि चाहिँ त्यस्तो त्यो इन्डिपेन्डेन्टवाला फिल आउँदैन। त्यही भएर अब लाइफमा केही गर्नु नै छ भने सानैबाट स्टेप अगाडि लिनुपर्छ होला भनेर चाहिँ इन्डिया सेलेक्ट गरेँ। अनि इन्डियामा मैले खोज्न थालेँ कुन कलेज बेस्ट होला। अनि मलाई बेङ्गलोरमा पढ्नु थियो, because जहिले पनि सुनिरहेको हुन्थेँ बेङ्गलोर IT hub हो, बेङ्गलोरमा धेरै स्कोप छ भनेर। अनि मेरो कजन्सहरू पनि बेङ्गलोरबाटै पास आउटहरू भएको थिए। त्यही भएर चाहिँ बेङ्गलोरमा सर्च गर्दा आचार्य इन्स्टिट्युट चाहिँ मन पऱ्यो, because यहाँको त्यो इन्फ्रास्ट्रक्चर हेरेर एकदमै मन लोभी भएको जस्तो फिल भयो कि पुरै ग्रिनरी हेरेर अनि बिल्डिङ्सहरू हेरेर। अनि त्यसपछि मैले कन्ट्याक्ट पनि गरेँ जो यहाँबाट पास आउट भएको मैले चिनेकोहरू थियो। त्यसपछि अनि गएँ कन्सल्टेन्सी, त्यहाँबाट एडमिसन प्रोसेसहरू बुझेँ अनि त्यसपछि बेङ्गलोर आएँ यहाँ पढ्नलाई।
म चाहिँ एउटा 12th pass out गरेपछि 3 वर्ष लस गरेको मान्छे हो। म कोभिडको बेला इन्ट्रान्स इक्जामको फर्म भरेको थिएँ, डेट आएन, एक वर्षसम्म वेट गरेँ, डेट आएन। त्यसपछि यहाँ प्रोसेस स्टार्ट भइसकेको थियो एडमिसनको। मैले 3 वर्ष पहिले लस गरेको थिएँ, त्यही भएर मैले सोचेँ अब लस गर्दैन भनेर। त्यसपछि मेरो भिनाजु आउनुभयो, भन्नुभयो लस किन गरे, इयर लस किन गरिरहेको छौ भनेर। मैले भने अब फर्म भरिरहेको छु, डेट आएको छैन इक्जामको भनेर, त्यही भएर मैले इयर लस गरिरहेको छु। भन्नुभयो त्यस्तो छ भने इन्डियामा एडमिसन लिए भइगयो। अब मैले उहाँसँग सोधेँ एडमिसन लिने भने पनि कहाँ लिने, कुन सबभन्दा बेस्ट, कुन सबभन्दा सेफ एरिया छ भनेर। उहाँले भन्नुभयो मैले पढिरहेको कलेजमा एडमिसन लिनुहोस्। उहाँ पनि यहीँ आचार्य इन्स्टिट्युटबाट फार्मेसी पढेको विद्यार्थी हो। सो त्यही भएर मैले यहाँ आचार्य इन्स्टिट्युटमा आएको।
ओके, नेक्स्ट क्वेसन चाहिँ हजुरको एडमिसन प्रोसेस चाहिँ कस्तो रह्यो नेपालबाट यहाँ आउँदाखेरि? हजुर स्कलरसिप, कुनै कम्प्लेक्स स्कलरसिपहरू, धेरै स्कलरसिपहरू खोलिसक्यो अहिले त, त्यो स्कलरसिपहरूबाट आउनुभएको हो कि सेल्फ फाइनेन्सिङमा कन्सल्टेन्सीको थ्रुबाट आउनुभएको?
अब म चाहिँ यहाँ स्कलरसिपबाट आएको होइन, म चाहिँ सेल्फ फाइनेन्सिङबाट आएको यहाँ पढ्न। अब मसँग त्यति टाइम थिएन कि म स्कलरसिपको इक्जामको डेट वेट गर्दै बस्नु भनेर। मैले सेल्फ फाइनेन्सिङबाट आएको। सेल्फ फाइनेन्सिङ र स्कलरसिप उस्तै उस्तै मलाई लाग्छ, किन भनेपछि स्कलरसिपमा आयो भने पनि त्यही कुरा हो। जस्तो कि अब स्कलरसिपमा आयो भने होस्टेल चार्ज दिनै पऱ्यो। अब होस्टेल चार्ज पनि यहाँ पनि अलिकति छ, बढी नै भनौँ as compare to other colleges। त्यही भएर सेल्फ फाइनेन्सिङमा आएको र स्कलरसिप नपाउने पनि हो जस्तो लाग्छ मलाई यो कलेजमा, किनभने नेपाल एम्बेसी थ्रु आयो भने पनि यो कलेजमा सायद लिस्ट कमै पर्छ होला फाइनेन्सियली। तर जैन युनिभर्सिटीमा के भन्छ, जैन युनिभर्सिटीहरू छन्, तिनीहरूले इन्डियन एम्बेसी थ्रु स्कलरसिप दिन्छ। बट यो कलेजमा आजसम्म मैले इन्डियन एम्बेसी थ्रु स्कलरसिप पाएको छुइनँ।
एडमिसन प्रोसेस सिम्पल थियो, तर मैले चाहिँ एक्चुली लेट एडमिसन गरेको थिएँ। म आउने जलसम्म अलरेडी 4 महिना पास भइसकेको थियो फर्स्ट सेमेस्टरको। सो कन्सल्टेन्सीलाई कन्सल्ट गर्दाखेरि चाहिँ उनीहरूले भनेको कि क्लासेस स्टार्ट भइसक्यो, सो जति सक्दो चाँडो एडमिसन गर्नुपर्छ, नत्र 1 इयर लस हुनेवाला छ। त्यही भएर चाँडो चाँडो सब एडमिसन प्रोसेस सब कन्सल्टेन्सीले गरिदियो, मलाई केही पनि ट्रबल भएन। एकैछिनमा एडमिसन प्रोसेसहरू सब भएर अफर लेटरहरू पनि आइहाल्यो। तर स्कलरसिपको चाहिँ मैले एउटा त बुझ्दा नि बुझिनँ, तर यहाँ आएर थाहा पाएँ कि खै खासै स्कलरसिप चाहिँ छैन, डिस्काउन्टहरू पाइन्छ, तर त्यो एम्बेसीले नै स्कलरसिप दिन्छ आचार्य थ्रु भन्दाखेरि चाहिँ मैले अहिलेसम्म सुनेको छैन त्यो बारे। सेल्फ फाइनेन्सिङै हो, मोस्टली स्टुडेन्ट्सहरू यहाँ सेल्फ फाइनेन्सबाटै आउँछन्।
ओके, हजुरको इन्डियामा चाहिँ सबभन्दा सुरुमा स्टडी गर्न आउँदाखेरि फर्स्ट विक चाहिँ कस्तो रह्यो? एनी कल्चर ब्यारियर अथवा ल्याङ्ग्वेज ब्यारियर, अथवा ल्याङ्ग्वेज ब्यारियर र कल्चर ब्यारियर अहिलेसम्म चालु नै छ? हजुर त थर्ड इयरको स्टुडेन्ट, उहाँ चाहिँ फोर्थ इयरको स्टुडेन्ट, कि अहिलेसम्म ल्याङ्ग्वेज ब्यारियर छ कि छँदै छैन, अब निर्मूल भइसक्यो, कस्तो छ अहिले?
फर्स्ट यहाँ आउँदाखेरि चाहिँ पुरै कन्फ्युजन, एउटा मेन कुरा भनेको कन्फ्युजन, अब कहाँ जाने के गर्ने, आफैले सेटल हुनु परेको थियो सबै कुरा। सो कन्फ्युजन फर्स्ट कुरा कन्फ्युजन भयो। त्यसपछि आयो ल्याङ्ग्वेज। ल्याङ्ग्वेज ब्यारियर एकदमै ठुलो छ यता। अब उनीहरूले बोलेको आफू नबुझ्ने अनि आफूले बोलेको उनीहरूले नबुझ्ने, कि त इङ्ग्लिस पनि बोल्न अलिक गाह्रै हुन्थ्यो। इङ्ग्लिस हामीलाई आउन त आउँथ्यो, तर यहाँको इङ्ग्लिस सुनेर लाग्छ कि मैले आफैलाई इङ्ग्लिस आउँदैन, त्यो पुरै एक्सेन्ट चेन्ज भएको भएर सबै कुरा गाह्रो हुन्थ्यो। तर जहाँ नयाँ ठाउँमा गए पनि गाह्रो त भइहाल्छ स्टार्टिङमा सेटल हुन। अहिले पनि पुरै त सेटल भएको छैन, थर्ड इयर पुग्न लागिसकेँ, तर अलिअलि यहाँको ल्याङ्ग्वेज सिकेर भएर पनि एडजस्ट चाहिँ हुन सकिन्छ।
जहाँ गए पनि ल्याङ्ग्वेज ब्यारियर हुने नै हो। अब चाहिँ यहाँ इन्डियामा होस्, इन्डियाको कुनै पनि कुना गए पनि त्यही हो, गुजरात गए पनि त्यही हो, बेङ्गलोर गए पनि त्यही हो, अब हामीले फरेन कन्ट्री अब जापान गए पनि त्यही हो। फर्स्ट विक भनेको स्ट्रगल नै हुन्छ यहाँ, जहिले पनि सबै कुरा आफैले बुझ्नु पऱ्यो, आफैले गर्नु पऱ्यो। अब यहाँको भनेको ल्याङ्ग्वेज, अब कन्नडा ल्याङ्ग्वेज भनेको बेग्लै छ हाम्रो नेपाली भन्दा, हामीले केही बुझ्नै सकिन्न। अब यहाँको मान्छेले बोलेपछि अब हामीले अब अरूसँग ट्रान्सलेट गराउन पर्थ्यो, आफूभन्दा सिनियर भएको मान्छेहरूसँग सोध्नु पर्थ्यो, किनभने उहाँहरूले हल्का हल्का बुझ्नुहुन्थ्यो। त्यही भएर हल्का ल्याङ्ग्वेज ब्यारियर फर्स्ट विकसम्म हुन्छ। त्यसपछि आफैले मोटिभेट गर्नु पऱ्यो कि अब म यहाँ 4 वर्ष बस्ने हो भनेपछि अब मैले पनि ल्याङ्ग्वेज सिक्नु पऱ्यो भनेर। कल्चरल ब्यारियर चाहिँ त्यति पाएन म, ल्याङ्ग्वेज चाहिँ अब केही दिनको लागि मैले ब्यारियर पाएको हो।
नेपाली स्टुडेन्टहरूको लागि कस्तो छ हस्टेलमा खानाहरू कस्तो छ, हस्टेलको बसाइहरू कस्तो छ, त्यो चाहिँ अहिले भनिदिनु पऱ्यो।
अब हामी चाहिँ होस्टेल नबसेको विद्यार्थी हो, बट हाम्रो साथीहरूले बसे अनुसार होस्टेलको अब नेपाली खाना भनेको बेग्लै हुन्छ, यहाँ खाना भनेको बेग्लै हुन्छ। अब खानामा भनेपछि हल्का एडजस्ट गर्नुपर्ने छ क्या होस्टेलको खानामा, तर होस्टेलभित्र फेसिलिटी पनि ठिकै छ भनौँ भनेपछि बस्नलाई। अब मैले सुनेअनुसार यदि कोही बाहिरको स्टुडेन्ट छ भनेपछि, यदि फोर सेयरिङमा बस्ने हो भनेपछि तिनीहरूलाई केही त्यो एमाउन्टमा, होस्टेलको एमाउन्टमा केही कम्पन्सेसन पाउँछ भनौँ, फुल्ली त डिस्काउन्ट दिँदैन होला, बट केही त छुट दिन्छ होला, मैले सुनेअनुसार त्यही छ होस्टेलमा।
एक्चुली आचार्यले चाहिँ के गरेको छ भन्दाखेरि जब अब इन्जिनियरिङकोमा चाहिँ एडमिसन लिएको बेला नेपाल स्टुडेन्ट्सहरूलाई एउटा त्यो इन्क्लुजनै हुन्छ कि four sharing hostel is included, जुन नर्मल फीमै it is included, extra payment केही पनि गर्नु पर्दैन, for full 4 years hostel is included। तर अब होइन, म फोर सेयरिङमा बस्नु सक्दिनँ, म टु सेयरिङ या थ्री सेयरिङ या सिङ्गल सेयरिङमा बस्छु भने चाहिँ आफैले पे गर्नुपर्छ होस्टेलको पुरै। अनि त्यसपछि we have other options like हस्टेलमा बस्दिनँ कि त फर्स्ट इयर हस्टेल बसेर त्यसपछि म बाहिर पिजी आफै रुम लिएर बस्छु भने पनि बस्न चाहिँ पाइन्छ।
Okay, how do Indian students treat Nepalese students? Indian स्टुडेन्टहरूको चाहिँ नेपाली स्टुडेन्टप्रति ट्रिटमेन्ट चाहिँ कस्तो छ त?
एकदमै राम्रो। मलाई थाहा छैन अरूको पोइन्ट अफ भ्यूले के भन्छ, तर मेरो लागि चाहिँ एकदमै राम्रो थियो। त्यो कुनै भेदभाव गर्ने केही पनि थिएन, ए यो नेपालबाट आएको भनेर त्यो सुनाउने पनि केही थिएन। आफ्नै फ्यामिली जसरी नै ट्रिट गर्छन् यहाँको मान्छेहरूले। नेपाललाई पनि हाम्रै एउटा पार्टै हो इन्डियाको, वे Nepal is a part of India भन्छन् मोस्टलीले। अनि त्यसपछि आफ्नै फ्यामिली जसरी ट्रिट गर्छन्, केही भेदभाव चाहिँ गर्दैनन्।
भेदभाव भन्ने कुरा त छैन अब स्टुडेन्टहरूभित्र। अब मेरो एउटा साथी छ यहाँको, भनौँ लोकल नै यहाँको, कर्नाटकै हो। उसको आमाले हामीलाई अब घरमा इन्भिटेसन दिएकै हुन्छ, खानामा बोलाएकै हुनुहुन्छ, हामीहरू गइन्छ आइन्छ, त्यस्तो भेदभाव केही छैन त्यति।
ओके, अनि इन्डियन कलेजहरूमा धेरै ऱ्यागिङको प्रब्लमहरू हुन्छ भन्ने सुनिन्छ। फ्यामिली मेम्बरहरू पनि, जस्तो ड्याडी मम्मीहरू पनि त्यही डरले चाहिँ आफ्नो बच्चाहरूलाई इन्डियामा स्टडी नगराउने, लाइक अरू कन्ट्रीहरूमा पठाउन नि, त्यही भएर डराउँछन्। त्यो चाहिँ आचार्यमा चाहिँ कस्तो छ त?
अब ऱ्यागिङ भनेको अरू कलेजको बारेमा त भन्न सक्दिनँ, तर आचार्यमा एउटा एन्टी ऱ्यागिङ कमिटी भनेर रहेछ। यदि कुनै पनि बच्चाले बाहिर आएको बच्चा, मतलब फर्स्ट इयरमा आएको बच्चा छ भनेपछि, यदि बाहिर कुनै देशको बच्चा आएर यहाँ पढिरहेको छ भने यदि उसलाई ऱ्यागिङ गर्यो, यदि उसले गएर एन्टी ऱ्यागिङ कमिटीमा उसलाई के भन्नु कम्प्लेन गर्यो उसको नाममा भनेपछि त्यहाँ जसले ऱ्यागिङ गरेको छ त्यसको लागि स्ट्रिक्ट एक्सन लिइन्छ, कि त त्यसलाई सस्पेन्ड गर्छ, कि त त्यसलाई बोलाउँछ, उसको प्यारेन्ट्सले बोलाउँछ, जे हुन्छ। मतलब ऱ्यागिङबाट बचाउनलाई बच्चालाई यहाँ स्ट्रिक्ट रुल नै छ।
म यहाँ अहिलेसम्म 2 वर्ष भयो बसेको, तर ऱ्यागिङको बारेमा अहिलेसम्म एउटा न्युज पनि सुनेको छैन। Acharya is a free space of from ragging। अनि त्यो एन्टी ऱ्यागिङ सेल त छँदैछ, बट then एउटा एक्स्ट्रा कुरा नि भनिदिन्छु, आचार्यले चाहिँ एकदमै धेरै सेल्सहरू खोलेको छ, जस्तो केटीहरूको लागि नि एकदमै सेफेस्ट प्लेस हो आचार्य। एउटा वुमेन सेल भनेर छुट्टै सेल बनाएको छ, केही पनि प्रब्लम छैन। इफ अलिकति केही सानोतिनो प्रब्लम भयो भने नि फ्याकल्टिजहरूले सबै कुरा हेर्नुहुन्छ। म्यानेजमेन्टमा पनि we have एउटा इन्टरनेसनल स्टुडेन्ट काउन्सिल भनेर पनि छ। त्यसले इन्टरनेसनल स्टुडेन्ट्सको सबै कुरा अनि के कसरी बसिरहेको छ, कता बसिरहेको छ, त्यो सब इन्फर्मेसन लिएर त्यो स्टुडेन्टको बारेमा पनि सब इन्फर्मेसन राखेको हुन्छ। सो इन्टरनेसनल स्टुडेन्ट भएर आचार्यमा बस्न गाह्रो छैन, एकदमै सजिलो छ।
ओके, अनि नेप्लिज स्टुडेन्टहरूलाई सेलिब्रेसन जस्तै दसैँ तिहारहरू मनाउँछन्, मनाउन पाउँदैन कलेजभित्र, अथवा केही अरू प्रोग्रामहरू हुन्छ जस्तो सेलेस्टा प्रोग्राम्सहरू हुन्छ, कलेजको एनुअल डेहरू हुन्छ, के छ त त्यस्तो नेप्लिज स्टुडेन्टहरू अथवा इन्टरनेसनल स्टुडेन्टहरूको लागि के छ त त्यस्तो?
नेपाली स्टुडेन्ट्सले दसैँ तिहार अब मोस्टली त्यो बेला त घर गइरहेको हुन्छ अनि मनायो भने नि आफू आफूमै मनाइन्छ, कलेजमा चाहिँ खासै मनाइँदैन। तर कलेजले चाहिँ एउटा इन्टरनेसनल स्टुडेन्ट्स डे भनेर राखेको हुन्छ। वर्षमा एकचोटि जुन आचार्यको स्पेसल फेस्टिभल जस्तो हब्बा हुन्छ, त्यो बेला वान मन्थ लङमा एक दिन चाहिँ इन्टरनेसनल स्टुडेन्ट्स डे भनेर राखिदिएको हुन्छ। त्यो बेला अब आफ्नो फुड्सहरू प्रदर्शन गर्ने, खानेकुरा बनाएर बेच्ने, अनि त्यसपछि आफ्नो कल्चर देखाउने, कल्चरल ड्रेस, डान्स, त्यो सब इन्क्लुड भएको हुन्छ। आचार्यको त्यो इन्टरनेसनल डे चाहिँ एकदमै ठुलो हुन्छ।
मैले जानेअनुसार यहाँ कलेजमा यदि आफ्नो दसैँ तिहार मनाउनु छ भनेपछि म्यानेजमेन्टसँग एकचोटि एप्रोच गर्नु पर्यो। यदि थुप्रै बच्चा छ भनेपछि म्यानेजमेन्टले पनि नाइ भन्दैन। तर यहाँ के छ भने हामी आफै दसैँ तिहारको बेला घर गइन्छ, त्यही भएर अब मोस्टली यहाँ कलेजभित्र दसैँ तिहार मनाएको हेर्न पाउँदैन। जस्तै पहिले नानुले भनिसके हो, यहाँ वर्षमा एकचोटि इन्टरनेसनल स्टुडेन्ट डे हुन्छ, जहाँ हामीले आफ्नो कल्चरलाई प्रेजेन्ट गर्न सकिन्छ। अब हाम्रो डिपार्टमेन्टमा, फार्मेसी डिपार्टमेन्टमा एउटा मातृभाषा दिवस भनेर हुन्छ। त्यहाँ भनेको आफ्नो देशको जुन पनि पोसाकहरू छ त्यो लाएर जाने, देखाउने। अब डिफ्रेन्ट इभेन्ट पनि हुन्छ, जस्तो कि अब Mister and Missus International ramp वकहरू हुन्छ, त्यहाँ आफूलाई प्रेजेन्ट गर्न सक्यो, त्यही हो।
ओके, यहाँ इन्डियामा कलेज पढ्ने बेलामा हजुरहरूको एक्सपेन्स चाहिँ, मन्थली एक्सपेन्स चाहिँ कति हुन्छ र नेपालबाट पैसा चाहिँ हजुरले कसरी आफ्नो हातमा ल्याउन सक्नुहुन्छ भन्नाले नेपालबाट पैसा कसरी पठाइदिनुहुन्छ फ्यामिली मेम्बरहरूले?
अब एभरेज एक्सपेन्सेस अब भन्न सकिन्न, किनभने होस्टेलमा बस्ने बच्चाहरूको लागि छुट्टै एक्सपेन्स हुन्छ, हामी बाहिर बस्ने बच्चाहरूलाई छुट्टै एक्सपेन्स हुन्छ। अब म आफ्नो भन्ने भनेपछि मेरो मन्थली 10,000 रुपियाँ इन्डियन करेन्सी आउँछ, भनेपछि नेपाली चाहिँ आफ्नो भनौँ न 16,000 रुपियाँ नेपाली आउँछ। र त्यो पैसा निकाल्न कुनै गाह्रो काम छैन। हामीले नेपालको कुनै पनि ब्याङ्कको एटिएम लिएर आउने, यहाँको एटिएम कार्ड एटिएममा गएर आफ्नो पैसा झिक्न सकिन्छ। यदि त्यस्तै पऱ्यो भने, यदि इन्डियन एकाउन्ट चाहियो भने कलेजले आफै एउटा इन्डियन सिम दिन्छ बच्चाहरूलाई आएपछि, त्यसपछि उसले एउटा बोनाफाइड लेटर दिन्छ। त्यो बोनाफाइड लेटर लिएर र नेपालको नागरिकता लिएर यदि हामीहरूले यहाँको आधार अफिसमा गयो भने यहाँको आधार कार्ड, प्यान कार्ड हामीले बनाउन पायो। त्यो आधार कार्ड, प्यान कार्ड बनाएपछि हामीले ब्याङ्क एकाउन्ट खोल्न पायो। यदि जसको घर हाम्रो नेपाली बच्चामा मध्ये पनि कसैको घर नजदिक, बर्डर नजदिक छ भने उहाँहरू चाहिँ बर्डर पारी गएर कुनै पनि पसलेलाई समातेर भन्न सक्नुभयो कि मलाई आफ्नो छोरोको गुगल पे एकाउन्टमा यति पैसा पठाउँछ भने उहाँहरूले आफै पठाइदिनुहुन्छ। पेमेन्टको लागि त्यस्तो केही छैन। अब एक्सपेन्सेस अब के भन्ने, अब एक्सपेन्सेस डिपेन्ड पर्छ। अब जस्तै होस्टलको भन्ने हो भनेपछि अब होस्टलको वान टाइम पेमेन्ट हुन्छ एक वर्षमा एकचोटि। एभरेज फिस त्यही मानौँ न, अब होस्टलको फी भनेको 1,20,000 जति हुन्छ। अब मानौँ भने महिनाको बच्चालाई अब 2,000 रुपियाँ दियो भने यहाँ ठिकै पर्छ, इनफ नै भनौँ, किनभने हप्ताको 6 दिन खाना होस्टेल नै दिइरहेछ, एक दिन सन्डे मात्र खाना हामीले बाहिर खाने, त्यो पनि साझ। त्यही मेरो त एभरेज एक्सपेन्सेस भनेको मन्थलीको 10,000।
मेरो पनि दाइले भनेको जस्तै सेमै छ। अब होस्टेल बसेको छैन, बाहिर बसेको छ रुम लिएर। सो अब रुमको रेन्ट छुट्टै प्राइस भयो। अब यहाँ आफै बसेपछि इलेक्ट्रिसिटी बिल भयो, पानीको बिल भयो, प्लस अब डेली खानु पर्यो बिहान बेलुका, त्यो पकाउने आफैले पकाउने भए छुट्टै एक्सपेन्सेस हुन्छ। होइन म बाहिर मेस लिएर खान्छु भन्यो भने नि अब मेसमा एक मन्थको प्रिपेमेन्ट कति 3000 समथिङ हुन्छ। सो ओभरअल गर्दा यस्तै 10-12 हजार चाहिँ मन्थली खर्च हुन्छ। त्यो विदाउट एनी इस्यु हुन्छ, लाइक हामीले रोकेर पनि त्यति चाहिँ स्योर नै खर्च हुन्छ। प्लस अब त्यति नै हो।
अनि कलेजको कोर्स प्याटर्न चाहिँ कस्तो छ, लाइक नेपालभन्दा के फरक छ अथवा अनि कोर्स चाहिँ कसरी अपडेट हुन्छ? लाइक करेन्ट वर्ल्डमा चाहिँ टेक्नोलोजी चाहिँ इभोल्युसनकै टर्ममा छ नि त, त्यही अनुसार चाहिँ कोर्स चाहिँ कसरी अपडेट हुन्छ? इयरली हुन्छ कि लाइक टेक्नोलोजीको इभोल्युसनसँगै न्यू टेक्नोलोजी न्यू कोर्स हुन्छ कि कसरी अपडेट हुन्छ?
कोर्स चाहिँ यता अब आचार्य इन्स्टिट्युटमा एउटा मात्र युनिभर्सिटी होइन, डिफ्रेन्ट डिफ्रेन्ट हरेक फिल्डको लागि, हरेक स्ट्रिमको लागि डिफ्रेन्ट डिफ्रेन्ट युनिभर्सिटिजहरू छ। जस्तो अब म इन्जिनियरिङ पढिरहेको छु भनेपछि मेरो भिटियु युनिभर्सिटी छुट्टै छ, दाइको छुट्टै युनिभर्सिटी छ। अनि मेरो युनिभर्सिटीले चाहिँ के गर्छ भन्दाखेरि मेबी 2-3 वर्षमा, 2-3 वर्षमा जब वर्ल्ड अपग्रेड भइरहेको हुन्छ, त्यो बेला अब मेबी स्टुडेन्ट्सहरूलाई अझ प्र्याक्टिकल फिल्डमा लैजानु छ भने चाहिँ नयाँ स्किम लिएर आइदिन्छ। अब अहिले म 2022 स्किममा छु भनेपछि भर्खरै त रिन्यू भएको छ नि त कोर्स। त्योभन्दा अगाडिको दुई तिन, मोस्टली तर 2-3 वर्षमै कोर्स अपग्रेड गरेर हुन्छ। Theory along with practical fields चाहिँ हुन्छ। It's not just theory based, तर प्र्याक्टिकल बेस्ड पनि धेरै छ।
जस्तै नानुले भनेको अब आचार्य इन्स्टिट्युटभित्र डिफ्रेन्ट युनिभर्सिटीको अन्डरमा डिफ्रेन्ट कलेजहरू छ। जस्तो कि बिसियु भनेपछि एआइजिएसको र बिटियु भनेको इन्जिनियरिङ कलेज। म भनेको एउटा राजीव गान्धी युनिभर्सिटीबाट हो, किनभने म एउटा मेडिकल फिल्डको स्टुडेन्ट हो। यहाँ राजीव गान्धी युनिभर्सिटीमा के छ भने म फार्मेसी पढिरहेको विद्यार्थी हो। अहिले हामीहरू सेमेस्टर स्किममा छौँ र यो सिलेबस भनेको तपाईँको त्यही 2017मा स्टार्ट भएको र आउने वर्ष 2026मा के छ भनेपछि तपाईँको फेरि कोर्सको प्याटर्न चेन्ज हुन गइरहेछ। राजीव गान्धीले पनि आफ्नो एजुकेसन प्याटर्न त्यतिखेर चेन्ज हुन्छ जब पिसिआई मतलब फार्मेसी काउन्सिल अफ इन्डियाले जब भन्छ कि यो न्यू न्यू इम्प्लिमेन्टेसन गर्न छ कोर्समा भनेपछि। अहिले बेसिकली के छ भनेपछि हामीहरूलाई अहिले प्र्याक्टिकल अलिक कम छ आउने सिलेबसभन्दा। आउने सिलेबसमा के छ भनेपछि तपाईँको एआई रिलेटेड, त्यसपछि प्र्याक्टिकल रिलेटेड डिफ्रेन्ट कोर्सेसहरू छ, थ्योरी कम छ त्यहाँ। अहिले हामीले थ्योरी बढी पढ्नुपर्छ, प्र्याक्टिकल चाहिँ कम छ। सो बेसिकली के भन्दाखेरि के भनेपछि कोर्स प्याटर्न र कोर्स अपडेसन यो सबै युनिभर्सिटीहरूमाथि डिपेन्ड पर्छ, एउटा हाम्रो कलेजको माथि केही डिपेन्ड छैन।
अनि what do you think, can you compete with global market with the level of studies in Acharya Institute? Acharya इन्स्टिट्युटमा चाहिँ स्टडी गरेर हजुरहरू ग्लोबल मार्केटसँग, जस्तो अरू युनिभर्सिटीबाट स्टडी गरेको, अरू कन्ट्रीबाट स्टडी गरेको स्टुडेन्टहरूसँग, भोलि त प्रोफेसनल हुने हो नि त हामी त हो, तिनीहरूसँग चाहिँ हजुर यो लेभल अफ स्टडिज, यो लेभल अफ स्किल जुन आचार्यले हजुरहरूमा डेभलप गर्न हेल्प गरेको छ, यो लेभलले चाहिँ हजुर कम्पिट गर्न सक्नुहुन्छ, के लाग्छ हजुरलाई?
डेफिनेटली मलाई त लाग्छ, because आचार्यले not just studies तर प्लेसमेन्ट अपर्च्युनिटी पनि दिइरहेको हुन्छ। सो आचार्यबाट पास आउट भएपछि ग्लोबल मार्केटमा जान it's easy, त्यस्तो गाह्रो हुँदैन। फर्स्ट अफ अल त आचार्यले प्लेसमेन्ट अपर्च्युनिटिज दिएको हुन्छ। अब म फोर्थ इयरमा पुगेर फाइनल सेमेस्टर भनेको मेरो इन्टर्नसिपको टाइम हुन्छ। इन्टर्नसिपलाई नि कलेजले नै प्लेसमेन्टको लागि डिफ्रेन्ट कम्पनीजहरू बोलाएको हुन्छ। कम्पनीजले अब आफ्नो सिट हेरेर कति स्टुडेन्ट्सलाई प्लेसमेन्ट दिन सक्छ, त्यो सब हाम्रो इन्टर्नसिप फेजबाटै स्टार्ट हुन्छ। If in case मैले प्लेसमेन्ट पाइहालेँ भने मेबी वान इयरलाई त मैले प्लेसमेन्ट पाइहालेँ, I can learn, internship पनि गर्दै जान्छु, त्यही अनुसार मैले ग्लोबल मार्केट पनि बुझ्दै जान्छु त्यो टाइममा। अनि बिस्तारै बिस्तारै एउटा कम्पनीबाट अर्को कम्पनी सिफ्ट हुँदै हुँदै नयाँ कुरा बुझ्दै बुझ्दै I can compete in the highest market, because मैले चिनेको अनुसार मेरो पास आउटहरू पनि they are working in the core areas. अब जस्तो एरोनोटिकलको एयरबस र बोइङसम्म पनि मेन कोर एरियाजमा हाम्रै आचार्यबाट पास आउट भएको स्टुडेन्ट्सहरू पनि छन्। सो आचार्यले ग्लोबल मार्केटमा मेनली त प्लेसमेन्ट सेलबाटै धेरै अपर्च्युनिटिज आउँछ।
जस्तै नानुले भन्यो प्लेसमेन्ट सेल, अब प्लेसमेन्ट सेल त आउँछ आउँछ। यहाँ आचार्यको एउटा फाइदा के छ भने चाहिँ यिनीहरूले सफ्ट स्किल, आचार्यले एउटा सफ्ट स्किल ट्रेनिङ भनेर पनि क्लास राखेको हुन्छ, जहाँ बच्चाहरूलाई आउने इन्टरभ्यूमा कुन टाइपको कम्युनिकेसन स्किल चाहियो, what are all the behavior you have to perform there, हामीले क्वेसन गर्दा यदि एन्सर आएन कुन तरिकाले उसलाई भन्नु एप्रोच गर्न सकिन्छ कि हामीले यो क्वेसनको एन्सर थाहा छैन, हामीले कसरी त्यो प्रोसेस गर्न सकिन्छ भनेपछि त्यो कुराहरू सिकाउँछ। प्लेसमेन्ट पनि राम्रै प्लेसमेन्ट छ आचार्यमा। र कम्पिटको कुरा गर्ने हो भनेपछि यहाँको एजुकेसन लेभल पनि मलाई जस्तो लाग्छ अब बिस्तारै बिस्तारै अझै बढ्दै जान्छ। जुन एजुकेसन लेभल छ त्यो त छ, अब बिस्तारै बिस्तारै बढ्दै जान्छ। किनभने अहिले यो वर्ष हाम्रो कलेजमा के छ भने तपाईँको डिजिटल एजुकेसन भनेर पनि लन्च भएकै हो र सफ्ट स्किल ट्रेनिङहरू पनि दिएकै छ। सो यिनीहरूले गर्दा हामीहरूले कम्पिट त गर्न सकिन्छ।
ओके, हजुरहरू चाहिँ नेपाली स्टुडेन्टहरूले जसले चाहिँ इन्डियामा स्टडी गर्ने प्लान गरिराखेको छ, जसले चाहिँ आचार्य नै स्पेसिफिक नभएर इन्डियामै स्टडी गर्ने प्लान गरिराखेको छ, उनीहरूलाई चाहिँ के एडभाइस दिन चाहनुहुन्छ? एज अ सिनियर हजुरहरूले गाइड गर्नु पऱ्यो भने चाहिँ हजुरले के भन्न चाहनुहुन्छ? कसरी आउने, कस्तो छ, ढुक्क भएर आउने कि अलि प्रब्लम छ कि के के कुरा छ, सबै राखिदिनु पऱ्यो एकचोटि।
सो एउटा मात्र एडभाइस के छ भने म मबाट एउटा नेपाली स्टुडेन्ट यदि कहीँ पनि पढ्न जान्छ, चाहे इन्डिया होस् या फरेन होस्, पहिला के गर्नु चाहिँ जुन युनिभर्सिटी या कलेजमा एडमिसन लिइरहेको छ त्यो कलेज अथवा युनिभर्सिटी नेपालमा रजिस्टर छ कि छैन, पहिलो कुरो त्यो हेर्न पर्यो। रजिस्टर्ड छ भने मात्र एडमिसन लिने, नत्र नलिने, किनभने पछि गएर आफैले प्रब्लम फेस गर्ने हो त्यसको। म नै एउटा पहिलाचोटि यदि बेङ्गलोरमा म जुन कलेजमा पहिला एडमिसन लिएको थिएँ त्यो कलेज के छ भने नेपालमा रजिस्टर छ कि छैन। सो यदि म त्यहाँबाट पढेर गएपछि म नेपालमा डकुमेन्ट इक्विभ्यालेन्ट गराउन गयो भने त्यो व्यर्थै छ, डकुमेन्ट इक्विभ्यालेन्ट हुँदैन भनेपछि मेरो 4 सालको मेहनत बर्बाद हो त्यहाँ। त्यही भएर नेपालबाट नेपाली स्टुडेन्ट कहीँ पनि पढ्न जाँदा पहिला इन्स्योर के गर्नु चाहिँ युनिभर्सिटी अथवा कलेज नेपालमा रजिस्टर छ कि छैन, रजिस्टर भएपछि मात्र त्यहाँ एडमिसन गराउने र त्यो कलेजको बारेमा पुरै कुरा बुझ्ने। र एउटा कुरा के भन्न चाहन्छु भने कहीँ पनि एडमिसन लिने त्यहाँको इन्भाइरोमेन्ट माहौल के छ त्यो पहिला बुझ्ने, यदि आफूसँग म्याच खाइरहेछ भनेपछि मात्र एडमिसन लिने, नत्र नलिने। मबाट त्यही एउटा एडभाइस हुन्छ नेपाली स्टुडेन्टहरू।
नेपाली स्टुडेन्ट अफ इन्डियाको कुनै पनि ठाउँमा जाने सोच राखेको छ भने चाहिँ पहिला त्यो कलेज मात्र होइन, तर कलेज कुन एरियामा सिचुएटेड छ त्यो एरियाको बारेमा एकचोटि सब कुरा विस्तारमा बुझ्ने अनि त्यसपछि मात्र एडमिसन लिने। Because कहिलेकाहीँ हुनसक्छ कि एउटा कलेजमा जान्छौँ अनि त्यो कलेजको इन्भाइरोमेन्ट मन नपरेर कलेज चेन्ज गर्न सक्ने नि हुनसक्छ। सो त्योभन्दा राम्रो घरबाटै चाहिँ यो सब कुरा बुझेर कलेजको इन्भाइरोमेन्ट, कलेज बाहिरको इन्भाइरोमेन्ट अनि मेबी पास्टको स्टुडेन्ट्सहरूसँग चिनजान छ भने उनीहरूसँग नि बुझेर कस्तो छ बसाइ सब कुरा बुझेर मात्र आउनु। त्यो डिरेक्टली केही नसोचिकन आउँदाखेरि चाहिँ बस्नलाई अलि अप्ठ्यारो नै हुनसक्छ।
ओके, हजुरहरू नेपालको चाहिँ के के कुराहरू मिस गर्नुहुन्छ, जस्तो खाना, लगाउने, मौसम, के के मिस गर्नुहुन्छ? यहाँको मौसम त नेपालको र यहाँको मौसम एकै छ भन्ने मैले जहाँसम्म बुझेअनुसार चाहिँ त्यही छ। अनि हजुर खानाहरू चाहिँ के के मिस गर्नुहुन्छ त?
मोस्टली यहाँ कुनै पनि ठाउँमा बसेर नेपालीहरूले मिस गर्ने भनेको हाम्रो खाना नै हो, किनभने जहाँ पनि जाँदाखेरि हाम्रो खाना नमिलेरै गाह्रो हुने हो। फर्स्ट अफ अल मान्छे बिरामी नै हुनसक्छ। म आफै बिरामी परेको थिएँ सुरुको एक महिना यहाँ खाना नमिलेर। अनि त्यही भएर बरु बस्नु छ भने आफै बनाएर खानुपर्छ, बाहिर बसेर बाहिर खाएर चाहिँ सस्टेन गर्नलाई अलिक गाह्रै हुन्छ, एडजस्ट गर्न पनि गाह्रो हुन्छ। अनि मोस्टली दसैँ तिहार, अब बच्चैदेखि दसैँ तिहारको फेस्टिभल मनाउँदै आएको, अब एक्कासी आएर कुनै एक वर्ष पनि मनाउन नपाउँदा चाहिँ एकदमै नराम्रो लाग्छ, आफूलाई पनि घरवालाहरूलाई पनि एकदमै खल्लो महसुस हुँदो रहेछ। सो त्यही हो मेनली दुईवटा कुरा, खाना र फेस्टिभल्स।
नानुले भनिसक्यो खाना र फेस्टिभल मिस गरिन्छ। खानामा पनि मोस्टली मिस गर्ने खाना भनेको नेपालको आलु अचार र सेलरोटी। यहाँ पाउनै लास्टै गाह्रो छ। अरू कुरा त पाउन सकिन्छ तर यो कुरा पाउन सकिन्न यहाँ। अरू के मिस आउट गरिन्छ भनेपछि अब नेपालको मौसम र यहाँको मौसम सेम छ, तर नेपालमा जति घुम्न मजा आउँछ नि, ट्राभल गर्न मजा आउँछ नि, त्यति यहाँ मिल्दैन कि। यहाँ भनेको अब बाइक आफै किन्न पर्यो। अब यहाँको बाइक किन्नलाई अब यहाँको पुरै डकुमेन्टेसन हुन पर्यो। यहाँ फेरि भन्ने हो भनेपछि ट्राभलिङ चार्ज पनि अलिकति एक्सपेन्सिभ छ हाम्रो नेपालबाट। यहाँदेखि अब भनौँ नन्दी हिल्स एउटा जस्तो भनिन्छ नि, नन्दी हिल्स एउटा यहाँ घुम्ने भनेको एउटा टुरिस्ट एरिया नै भनौँ, बिहान जाने घुम्न। अब त्यहाँ गएर आउने मात्र हाम्रो खर्च 3000देखि 4000 रुपियाँ पर्छ। त्यति एक्सपेन्सेस तिर्न सकिन्न। सो मस्ट मिस आउट भनेको नेपालको खाना, फेस्टिभल र ट्राभल।
ओके, अब चाहिँ लास्ट क्वेसन के छ भनेपछि हजुरहरू चाहिँ नेपाली स्टुडेन्टहरूको प्यारेन्ट्सहरूलाई, जस्तो हजुरहरूकै प्यारेन्ट्सहरू हुनुहुन्छ त्यस्तै प्यारेन्ट्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? लाइक आफ्नो छोराछोरीलाई इन्डियामा पढाउने नपढाउने के सुझाव दिन चाहनुहुन्छ? If they want तिनीहरू चाहिँ ढुक्कले पढाउन सक्छन् कि कुनै कुराहरूमा चाहिँ गाह्रो नै हुन्छ बच्चाहरूलाई, के भन्न चाहनुहुन्छ?
अब एउटा कुरा मात्र के भनेपछि गाह्रो त केही हुने होइन। एउटा गाह्रो हुने भनेको अब आफूभन्दा टाढा यदि कसैले पठाइरहेको छ भनेपछि आफ्नो छोराछोरी अब सानैदेखि हुर्काएको एउटा के हुन्छ नि, मनमा हुन्छ कि छोरा टाढा छ, एउटा डर हुन्छ। त्यो चाहिँ इन्डियामा त्यस्तो डराउनु पर्ने केही कुरा छैन। इन्डियाको कुनै पनि कुनामा पढ्न जाँदा पनि ठिक छ। तर एउटा कुरा त्यही हो, यदि आफूले चाहेको छ भनेपछि अब आफ्नो छोराछोरीलाई टाइम टु टाइम घर आउने जाने भनेपछि आफू नजदिकमा कुन कलेज राम्रो छ, कुन युनिभर्सिटी राम्रो छ, त्यो कुराहरू बुझेर त्यसपछि एडमिसन गराउने। जस्तो कि अहिले हामीहरू बेङ्गलोर सिटीमा पढिरहेको छौँ, त्यो पनि आचार्य कलेजमा। यहाँ भनेको तपाईँको छुट्टी कमै हुन्छ भनेपछि भनौँ, 10 दिन 15 दिनको छुट्टी। अब घरदेखि भनौँ 2000 3000 किलोमिटर टाढा छौँ हामीहरू, आउन जान पनि एक्सपेन्सेस बढी पर्छ। अब हामीले सोच्नुपर्छ, अब वर्षमा एकचोटि गइन्छ, दसैँ तिहार हामीले मिस गरिन्छ घर जाने बेलामा। सो त्यो प्यारेन्ट्सहरूलाई खल्छ कि म दसैँ तिहार मनाइरहेको छु, मेरो छोरा के गरिरहेछ त्यहाँ। त्यो एउटा कुरा के हो भनेपछि पहिला इन्स्योर गरिहाल्ने कि आफ्नो बच्चाको फ्युचर बनाउनलाई बच्चाहरूलाई हल्का तकलिफमा हाल्नै पर्छ क्या, हल्का पर्सानीमा हाल्नै पर्छ। किनभने पर्सानीमा हाल्दैन भने यदि त्यसलाई इन्जोयमेन्ट तरिकाले लग्यो भनेपछि त्यो बच्चाको करियर बन्न त बन्छ, त्यस्तो होइन नबन्ने होइन, तर जुन लेभलमा आमा बाबाले चाहन्छ नि त्यो लेभलसम्म पुर्याउन सक्दैन। सो इन्स्योर गर्ने कि नजदिकमा होस्, कलेज राम्रो होस्, युनिभर्सिटी राम्रो होस्, इन्भाइरोमेन्ट राम्रो होस्, त्यस्तो कलेज त्यस्तो ठाउँ सेलेक्ट गरेर आफ्नो बच्चाहरूलाई पढाउने।
मेन एउटा कुरा चाहिँ अब जस्तो आफ्नो बच्चाहरूलाई विदेश पठाइरहेको छु भन्न खोज्दाखेरि चाहिँ मेबी विदेशमा बच्चाहरूले अब आफूलाई सस्टेन गर्नलाई पार्ट टाइम जब्स लिन सक्छन्, तर इन्डियामा पढाइ भनेको नेपालको जस्तै हो, पार्ट टाइम जब गर्न अलिक गाह्रै हुन्छ। फुल डे स्कुलिङ जस्तो हुन्छ, बिहान 9 बजीदेखि क्लास स्टार्ट भयो, बेलुकाको 3-4 बजीसम्म क्लास हुनसक्छ। अब त्यसमा स्टुडेन्ट्सहरूले पढाइ सँगसँगै पार्ट टाइम जब लिनलाई सक्दैनन्। सो पेरेन्ट्सहरूले यति सोच्नुपर्छ कि अब म मेरो बच्चालाई यति वर्षको लागि यो कलेजमा पठाइरहेको छु, पढ्नलाई पठाइरहेको छु भनेपछि उनीहरूको एक्सपेन्सेस सब आफ्नै माथि छ। उनीहरूले आफ्नो लागि केही पनि अहिले गर्न सक्ने हालतमा छैन। उनीहरूले मेनली पढाइलाई आएको छन्, सो फोकस पढाइमै हुन्छ। अरू बाहिरको त्यो वेस्टर्न कन्ट्रिजहरू जस्तो आफैले कमाउने अनि त्यसपछि आफूलाई सस्टेन गर्ने त्यस्तो चाहिँ अलि छैन। सो त्यही हो मेन भनेको त आफूले सेल्फ फाइनेन्स गर्नुपर्छ पुरै। प्लस कुन छोरी छोरा कुन चाहिँ कलेजमा गइरहेछ त्यो कलेज आफैले बुझ्यो भने त्यसको प्रोसेस कस्तो छ, एडमिसन प्रोसेसदेखि लिएर कलेजको इन्भाइरोमेन्ट, मेबी पेरेन्ट्सहरूलाई पनि ढुक्क हुनुहुन्छ सबजना कि because यताउतिबाट सुन्नुभन्दा बरु आफैले हेरेर आफैले बुझेर गर्दा चाहिँ राम्रो हुन्छ।
Okay, what about security here? Security कस्तो छ त आचार्यमा?
सेक्युरिटीको कुरा गर्ने भने सेक्युरिटी धेरै राम्रो छ। यहाँ सेक्युरिटी के छ भनेपछि अब एन्ट्री 9देखि 10:30 बजेसम्म मेन गेटबाट एन्ट्री हो। त्यसपछि तपाईँ दिनभरि कलेजमा बस्ने हो। तपाईँको कलेजभित्र के भइरहेछ के भइरहेको छैन, स्टुडेन्टले के गरिरहेछ के गरिरहेको छैन, त्यो सबै कुराहरूको ध्यान राखिन्छ। कलेज आवर्समा बच्चा यदि बाहिर गइरहेछ भनेपछि भने त्यो कुराको ध्यान राखिन्छ। यहाँ आचार्य इन्स्टिट्युटमा के भनेको छ, एउटा कुराको फाइदा के छ भनेपछि हरेक एक बच्चामाथि एउटा लोकल गार्जियन, जसलाई यहाँको भाषामा प्रोक्टर भनेर भनिन्छ, एउटा हाम्रो भनेपछि हाम्रो लोकल गार्जियन भनिन्छ त्यसलाई। यदि बच्चा तपाईँको कलेजमा आएको छैन भने उसले प्रायर इन्फर्म गर्नुपर्छ आफ्नो प्रोक्टरलाई कि म कलेज आइरहेको छैन, मलाई यो यो भएको छ भनेर, म यो कारणले कलेज आइरहेको छैन। त्यसले गर्दा के हुन्छ, एउटा आमा बाबाले पनि ढुक्क बस्छ कि मेरो छोराछोरी पनि कसैको अन्डरमा छ, त्यहाँ एज अ गार्जियन राखेको छ, त्यसको ध्यान भइरहेको छ भनेर। यो छैन कि मेरो बच्चाले लाई कोही ध्यान राख्ने त्यहाँ कोही छैन भनेपछि।
यहाँको सेक्युरिटीको कुरा आउँदा not only guards मात्र होइन, तर हरेक फ्याकल्टी हरेक प्लेसमा चाहिँ कोही न कोही मान्छे छँदैछ। अब क्लासरुममा भए फ्याकल्टीहरूले हामीलाई सेफ राख्ने कामहरू हुन्छ। अलिक केही गडबड भयो भने, केही तलमाथि भयो भने सिधै फ्याकल्टी या दाइले भनेअनुसार प्रक्टरलाई गएर कुरा गर्न मिल्छ। प्रक्टरहरूले हाम्रो सब कुराहरू सल्भ गरिदिनुहुन्छ। प्लस अब एन्ट्री एक्जिटको कुरा गर्दाखेरि चाहिँ सेक्युरिटी is very strict. केही इभेन्ट्सहरूमा आउँछ, इभेन्ट्सहरूमा एक्स्ट्रा सेक्युरिटी हुन्छ। सो मोस्टली अब हामी भन्छौँ कि आचार्य कलेज is 120 acres ल्यान्डमा होइन। अब यत्रो ठुलो कलेजमा बच्चाहरू कहाँबाट आउला, कहाँबाट जाला, कुन ठाउँमा गएर बस्ला, त्यो पनि त मेन रिस्कवाला कुरा हो नि त। सो त्यो कुराले गर्दाखेरि चाहिँ सेक्युरिटी यस्तो स्ट्रिक्ट बनाइदिएको छ, लाइक बिहानको 1 घन्टा मेन गेट I think 6-7वटा gate छ कलेजमा, 10वटा जति गेटै छ कलेजमा, तर एन्ट्री एक्जिट जम्मा दुईटाबाट मात्र पाइन्छ होल डेमा। एउटा एन्ट्री एक्जिटमा गार्ड्सहरू हुन्छ, अर्कोमा पनि गार्ड्स हुन्छ। कलेजको जुन एरियाबाट निस्किन मन छ दुईटा मात्र एरिया छ, बरु पुरै घुम college but only 2 gates are available. So त्यो चाहिँ एकदमै राम्रो लाग्छ, because त्यो भनेको मोस्टली स्टुडेन्ट्सकै सेफ्टीको लागि हो, अरू त्यस्तो हामीलाई दुःख दिनको लागि होइन, तर सेफ्टीकै लागि गरेको जस्तो लाग्छ मलाई।
Okay, thank you, thank you for your time.